यहाँ केक पनि आइसक्यो। पनि वाउ भइछिन् आज।
यहाँ।
हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो एउटा नयाँ भिडियोमा। र आजको भिडियोको सुरुवात चाहिँ दिउँसोको 12 बजीबाट हुँदैछ र म चाहिँ रेडी भएर खानासाना खाएर घर जाँदैछु। र यहाँ चाहिँ मम्मी, बजै अनि बहिनी, यहाँ भाइ सबै पुगाउन जाँदैछन्। आज म अटोमा जाँदैछु, त्यही भएर यो जङ्गलको यताको बाटोबाट जाँदैछु म। हिजो चाहिँ सानी बहिनी गएको थिएँ, त्यही भएर हिजो गएनौँ हामी। र आज चाहिँ म अहिले जाँदैछु र अर्की बहिनीको घर चाहिँ यहाँ नजिक हुनाले त्यो चाहिँ एकछिनपछि जान्छ। अहिले चाहिँ आज यस्तो हावा चल्दैछ, अब फागुन चैतको महिना हावा चल्ने दिन। अब भोलि पर्सि चाहिँ होली पनि छ, तर म आज नै जाँदैछु किनकि छोरीको बर्थडे छ आज, त्यही भएर जाँदैछु। नत्र त मम्मीले एक दुई दिन बसेर होलीपछि आए पनि हुन्छ भन्दै थिएँ, तर हाम्रो प्यारी छोरीको बर्थडे हुनाले म चाहिँ जाँदैछु। र अब चाहिँ हामी जाउँ फटाफट, अटो आउँदैछ अरे बजारबाट, सिधै घर गएर भेटौँला। अहिले चाहिँ हामी जाँदैछौँ घर, 4 बजिसक्यो र म चाहिँ अघि पुगिसकेको थिएँ, तर हामी चाहिँ बुवा अनि ठुलो मम्मी आउँदै हुनुहुन्थ्यो मेरो देउरानीको, त्यही भएर कुरेर बसेको थियौँ अनि सबै सँगै आयो। हामी चाहिँ हिँड्दै जाँदैछौँ। के रे आजलाई फेरि के चाहियो फेरि? कस्तो मान्छे, के चाहियो फेरि हजुरलाई? यो गन्दा हिँड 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 सबै अगाडि पुगिसक्यो, सबै हिँड्दै जाँदैछौँ हामी चाहिँ, सुडाको बाटो हिँड्दै जाँदैछौँ हामी। ल ऊ सबै उहाँ पुगिसक्यो हेर त। हजुर ल हिँड हिँड छिटो, ए रोक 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 रोक। यहाँ चाहिँ हामी घर पुगेर पनि खानपिनको तयारीमा लागिसक्यौँ, बर्थडेको तयारी गर्नमा। र पहिला यहाँ हालत यस्तो भएको छ, तरकारी सरकारी काटिँदैछ। अनि यहाँ म बनाउँदैछु साथमा चाउमिन, किनकि हामीले चाउमिन लिएर आएको थियौँ, त्यही भएर आज चाउमिन बन्दैछ। हिजो पनि चाउमिन खाएको थियो हामीले, मैले चाहिँ हिजो पनि बेलौरी चाउमिन खाएको थियो र आज पनि चाउमिन बनाउँदैछु घरमा आएर। र अब चाहिँ फटाफट खाना बनाऊ, चाउमिन बन्दैछ यहाँ। अहिले चाहिँ साथीहरू रातिको 8 बजिसकेको छ र हामीले चाहिँ खानासाना बनाइसक्यौँ र अब चाहिँ सबै आउँदैछन्। त्यस्तो मतलब सबैलाई भन्नाले ठुलो चाहिँ बनाएको केही छैन, खालि हाम्रो फुच्चीको मामा घरबाट आएछन् सबै, छोरीको मामा घरबाट हजुरबुवा भए, बुवा आउनुभएको छ मेरो देउरानीको, अनि ठुलो मम्मी, भाउजू अनि सबै फुच्चा फाच्ची, अनि लालपुरबाट बाबु भएहरू भइहाले र दिदी आउनुभएको छ, मेरो जेठानी दिदी, र हामी भयौँ र घरकै मान्छे, अनि मितामा नानु, अब हामी त घरैका भइहाल्यो यहीँका। अरू चाहिँ अब फुपूहरू खोइ एकछिनमा भन्न त भनेको छौँ, हेरौँ आउनुहुन्छ कि आउनु हुँदैन। र अब चाहिँ टिका सिका बनाइसकेका छौँ, अब टिका लगाउन मात्र बाँकी छ, खाना चाहिँ बनिसक्यो। यहाँ नानु चाहिँ, हाम्रो नानु चाहिँ टिकटक बनाऊ भाउजू भन्दैछन्, आज धेरै दिनपछि भेट भएको थियो नि त नानुसँग। अब यहाँ बर्थडे सुरु हुन लागिसक्यो। यहाँ चाहिँ ह्याप्पी बर्थडे ब्यालुन डेकोरेसन भइसक्यो, तर यहाँ टेबल चाहिँ खाली छ, अहिले केक आउन बाँकी छ। नानु म फलफुलवाली भन न। ल यहाँ केक पनि आइसक्यो। ओ my God, जेनिसाको केक यो के हो? के बाबा? ओ my God, जेनिसाको केक, वाउ! जेनिसा पनि वाउ भइछिन् आज, होइन बाबा? यहाँ हेर न, यहाँ त्यसलाई हेर न, त्यसलाई, त्यसलाई, ए ए ए ए यसको यहाँ चाहिँ ले जाऊ, जल्दी भगाऊ। बर्थडे गर्लले यस्तो गरेपछि, बर्थडे गर्लले यस्तो गरेपछि के हुन्छ बाबा? बाबरे, आज यहाँ बच्चा बच्ची कति छन् घरमा हेर। यिनी पनि बच्चा, सानी बच्चा हाम्रो घरकी झन् होइन यहाँ सब। बाफ्रे, ओ my God, जेनिसालाई गुस्सा आयो। बाफ्रे, यिनी बच्चा बच्चीले परेसान गरेका छन्, दिक्क लाग्यो। तर नजिक टाढो जानुपर्छ।
यसलाई यसलाई दिउँ न अब।
दादा, हजुरको बर्थडेमा मलाई
ल दुइटै यहाँ आए, ठुलो यहाँ आए, ल ठुलो यहाँ, ठुलो यहाँ।
तल्तिर
त्यो नहल्लाउनु त।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
भाइलाई पनि दे, भाइलाई पनि दे।
Happy birthday.
फेरि पनि गुड मर्निङ साथीहरू, आज चाहिँ दोस्रो दिन र आज चाहिँ फेरि पनि लागिसकेँ म काममा। हिजो माइतदेखि आएर बर्थडे सर्डे बनाएर यस्तो थकाइ लागेर 11 बजे सुत्यो, 10, 10:30 बजीसम्म, 10:30 बजे सुत्यो सायद। त्योपछि सिधै अहिले बनाउँदैछु म भिडियो र अहिले चाहिँ बाबुलाई स्कुल पुगाउन जाँदैछु। आज चाहिँ काव्यांश जाँदैछ होलीको लुगा लगाएर। काव्यांश आज होलीको टी सर्ट लगाएर जाँदैछ स्कुल। आज काव्यांश कति दिनपछि स्कुल जाँदैछ थाहा छ हजुर? मामा घर गएर 4 दिनपछि, 4 दिनपछि काव्यांश स्कुल जाँदैछ। ल खै आऊ त, यता आऊ त। पोहोर साल बाबु ड्रेस के अरे होलीको कपडा लगाएर टी सर्ट लगाएर गएको थिएन, योपालि त होलीको टी सर्ट लगाउँछु भनेर। होलीको ह्याप्पी होली भनिदियो त खै बाबा, बाबा ह्याप्पी होली भनिदियो त। यहाँ म यहाँ भन न।
ह्याप्पी होली।
र अब चाहिँ गर्मी पनि लागिसक्यो, बिहान हल्का चिसो हुन्छ नत्र चाहिँ दिउँसो गर्मी हुन्छ। देख्न सक्नुहुन्छ घाम लागिसकेको छ। र आज चाहिँ मेरो यति धेरै काम छ र भोलि चाहिँ होली भयो, भोलिदेखि भोलि चाहिँ होली पनि छ। त्यही भएर आज चाहिँ यति धेरै लुगा धुनु छ मैले। फटाफट बाबुलाई पठाएर घर गएर लुगा धोएर सब सक्नु छ। र बाबु पनि स्कुल गयो र अब म पनि घर जान्छु। र आजको भिडियो चाहिँ यति नै। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Bye bye.